खबरदार, अब दलितहरूले बन्दुक उठाउनेछन्, अब दलितहरूले बन्दुक उठाउनेछन् यी सामन्तीहरूको विरुद्धमा, अब दलितहरूले बन्दुक उठाउनेछन्। सेलाएर नबस्नु साथीहरू, सेलाएर नबस्नुहोस् तमाम दलित दाजुभाइ तथा दिदीबहिनीहरू। हतियार बोकेर हुन्छ कि दलित समुदायको आत्मसम्मान, मुक्ति र सङ्घर्षको लागि सबै हामी एकजुट हुन आवश्यक छ। अहिलेको 21औं शताब्दीमा हामीलाई आर्थिक हिसाबले, राजनीतिक हिसाबले, सामाजिक हिसाबले बहिष्कार गर्ने, हरेक क्षेत्रबाट बहिष्कार गर्ने भए हामी कहाँ जानुपर्ने हो? यो सरकारले हामीलाई भनिदियोस्, हामी कुन देशमा गएर बाँच्नुपर्ने हो, कुन ठाउँमा गएर दलितहरू बाँच्नुपर्ने हो, यसरी कहिलेसम्म लखेट्ने हो? खबरदार, खबरदार, दाँतको बदला दाँत हुनेछ, खुनको बदला खुन हुनेछ। दलितहरूलाई मार्ने नै कोसिस गरिन्छ, दलितहरूलाई पेल्ने नै कोसिस गरिन्छ भने आत्मसम्मानलाई जलाउन खोजिरहेका छन्। खबरदार, यसको दलितका लागि दलित अभियानको तर्फबाट खगेन्द्र सुनारजी दिन रात नभनिकन उच्च अदालत सुर्खेतको अगाडि चाहिँ धरना दिइराख्नु भएको छ र दलितका लागि दलित अभियानको तर्फबाट उक्त फैसलालाई, उच्च अदालतले गरेको उक्त फैसलाको विरुद्धमा हामी निरन्तर सङ्घर्ष गर्नेछौँ र उक्त निर्णय र फैसलाको घोर भर्त्सना गर्दै यो दलित समुदायमाथि गरिएको अन्याय, अत्याचार, शोषण हो। यसको विरुद्धमा दलित समुदायहरू विभिन्न क्षेत्रबाट, विभिन्न तवरबाट तपाईँहरू जाग्न जरुरी छ। यो घटनाले चाहिँ तपाईँको के प्रमाणित गरिदियो भन्दाखेरि दलितहरूलाई मारिदिने तर दलितहरूलाई मारेर जातीय मुद्दा लगाउन पर्दैन भन्ने नजिर उच्च अदालत सुर्खेतले यो नजिर बसाल्न खोजिरहेको छ। यसको कालान्तरमा के असर पर्न जान्छ भन्दाखेरि दलितहरूलाई काटिदिए पनि हुन्छ, दलितहरूलाई मारिदिए पनि हुन्छ, कसैले के गर्ने हेला छैन, किनकि न्यायालयले नै दलितहरूप्रति बुट बजारेको छ। दलितहरूप्रति बुट बजारेको हुनाले तमाम 60 लाख दलित समुदायहरू एक ढिक्का हुनको लागि हामी दलितका लागि दलितको अभियानको तर्फबाट हार्दिक अपिल गर्न चाहन्छौँ। राजनीतिबाट पनि दलितहरूलाई लखेट्ने र न्यायालयको प्रयोग गरेर कानुनी तरिकाबाट पनि दलितलाई लखेट्ने।
यसले के गर्नु खोजिरहेको छ? युद्ध गर्नु खोजिरहेको छ कि दलितहरूको हातमा बनाउने हतियारहरू दलितहरूले सिकाउँछ भने दलितहरूलाई चलाउन आउँछ भन्ने कुराहरू पनि जानकारी गराउन चाहन्छु। दलितहरू चुप लागेर बस्नेवाला छैन। जो यो न्यायाधीशहरू छ नि, यिनीहरूको कालो कोट उतार्ने दलितहरूले हिम्मत गरिसकेको छ। यसको घरमा गएर कतिखेर आगो लगाउनु पर्ने भन्ने दलितहरूलाई थाहा भइसकेको छ। यसको घरमा गएर कति लिटर तेल हालेर आगो लगाउनु पर्छ भन्ने कुराहरू पनि दलितहरूलाई थाहा भइसकेको छ। यो कुराहरू जानकारी गराउन चाहन्छु म। अब के हो भने 60 लाख दलितहरू उठेर एक ठाउँमा आएर यदि हामीले दलित जातीय युद्ध गर्नुपर्छ भने हामी देशलाई ध्वस्त गर्ने पनि दलितहरूसँग क्षमता छ भन्ने कुराहरूको म जानकारी गराउन चाहन्छु। यदि तपाईँले दलितको मुद्दा अझ तपाईँले दलितलाई हेप्ने चेप्ने अझ त्यही पुरानो शोषक सामन्तहरूको रणनीति खेल्दै हुनुहुन्छ भने तपाईँहरूको अन्तिम दिन आउँदैछ।
राज्य पक्षबाट जुन खालको चाहिँ अधिकार सुनिश्चित गर्नुपर्ने हो, राज्यले जुन अधिकारलाई तपाईँको गरेर दलितहरूका मुद्दालाई सम्झौता गर्नुपर्ने हो, तर राज्यबाट त्यस्तो खालको कुरा भएको छैन। त्यसो भएकोले गर्दा के हो त भन्नुहुन्छ भने सम्पूर्ण दलितहरू आज आन्दोलन गर्न बाध्य भएका छन्। यो तपाईँको लोकतन्त्र गणतन्त्र आइसकेपछि पनि मलाई लाग्छ यहाँ चाहिँ थुप्रै दलितहरूमाथि चाहिँ दर्जनौँ घटनाहरू चाहिँ घटिरहेका छन्। चाहे मधेसको घटना होस् या तपाईँको कुरा कालीघाटमा घटेका मनमिरे सुनारमाथि भएको घटना होस् या नवराज विक जस्ता मान्छेहरू भए जो प्रेम गरेकै आधारमा यो देशमा चाहिँ मारिनुपर्ने अवस्था चाहिँ यो सिर्जना भएको छ। मलाई लाग्छ आज देशैभरिमा तपाईँको विभिन्न तरिकाले दलितहरूमाथि हुने विभेद, दलितहरूमाथि हुने अन्य अत्याचार, दलितहरूमाथि हुने शोषणको घोर रूपमा आज 60-70 लाख दलितहरू चाहिँ जागरुक भएका छन्। किन भन्दा राज्यले जुन सौतेलो व्यवहार गरेको छ, राज्यले जुन तरिकाको हेर्ने दृष्टिकोण जुन दर्शाएको छ, यसको विरोधमा आज के हो त भने देशभरि दलितहरू आन्दोलित भएका छन् र आन्दोलन गरिरहेका छन् भन्ने कुराहरू यहाँहरूको अगाडि म चाहिँ साङ्केतिक रूपमा राख्न चाहन्छु। र अर्को कुरा के छ त भन्नुहुन्छ भने जुन तरिकाले अहिले केही मुठीभर शासकहरू, केही सामन्तहरू आज चाहिँ दलितहरूलाई दिने अधिकारलाई जो संविधानमा तपाईँको गरेर चाहिँ संविधान जारी गरिसक्यो, 2072 सालको संविधान जुन जारी गरेको छ, यो संविधानले दलितहरूलाई अधिकार सुनिश्चित गरेको छ भन्छ, तर राज्य पक्ष यो अधिकारलाई चाहिँ तपाईँको कार्यान्वयन गर्ने पाटोमा कहीँ न कतै न कतै राज्य पछाडि चुकेको छ। र दलितहरूका चाहिँ तपाईँको विभिन्न दलितहरूमाथि हुने जुन विभेद छ, जुन दलितहरूमाथि गर्ने वज्रपात छ, यसको अन्त्य कहिले हुने? नेपालीहरू चाहिँ तपाईँको गरेर चाहिँ दलितहरूमाथि के यो समाजका मानव होइनन्? यो समाजका चाहिँ तपाईँको गरेर चाहिँ जुन एउटा सभ्य नागरिक भएको आफ्नो परिचय दिँदा दिँदै पनि आज दलितहरूमाथि हुने जुन विभेद छ, जुन अत्याचार छ, यसको घोर हामी भर्सना गर्न चाहन्छौँ। त्यसैले सम्पूर्ण दलित समुदायहरू एक ठाउँमा नआइकन, एक ठाउँमा नआएर, एउटा चाहिँ मुद्दा नबनाएर दलितहरूको भविष्य छैन भन्ने कुराहरू म यहाँहरूको अगाडि राख्न चाहन्छु।
के देशले के दलितहरूलाई हेपिरह हो र? के देशले के दलितहरूलाई चेपिरह हो? देशले के गर्नु खोजिरहेको छ? युद्ध गर्नु खोजिरहेको छ कि दलितहरूको हातमा बनाउने हतियारहरू दलितहरूले सिकाउँछ भने दलितहरूलाई चलाउन आउँछ भन्ने कुराहरू पनि जानकारी गराउन चाहन्छु। दलितहरू चुप लागेर बस्नेवाला छैन। 60 लाख दलित आफ्नो ठाउँबाट के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो भनेर आफ्नो ठाउँबाट गरिरहेका छन्। अब यदि दलितहरूले युद्धै गर्नुपर्छ, यो जातीय युद्ध गर्नुपर्छ, दङ्गा चलाउनुपर्छ भने हिजो दिनमा सबै पार्टीहरूलाई सपोर्ट गर्ने एउटा दलित हो भने आफ्नो लागि आफै आफ्नो ठाउँमा उभिएर आफ्नो खुट्टामा खुट्टा टेकेर अब दलितहरूले रोडमा आउने बेला भइसकेको छ। सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने यहाँबाट माइतीघर मण्डलादेखि जो यो न्यायाधीशहरू छ नि, यिनीहरूको कालो कोट उतार्ने दलितहरूले हिम्मत गरिसकेको छ। यसको घरमा गएर कतिखेर आगो लगाउनु पर्ने हो भन्ने दलितहरूलाई थाहा भइसकेको छ। यसको घरमा गएर कति लिटर तेल हालेर आगो लगाउनु पर्छ भन्ने कुराहरू पनि दलितहरूलाई थाहा भइसकेको छ। यो कुराहरू जानकारी गराउन चाहन्छु म। अब के हो भने 60 लाख दलितहरू उठेर एक ठाउँमा आएर यदि हामीले दलित जातीय युद्ध गर्नुपर्छ भने हामी देशलाई ध्वस्त गर्ने पनि दलितसँग क्षमता छ भन्ने कुराहरूको म जानकारी गराउन चाहन्छु। यदि तपाईँले दलितको मुद्दा अझ तपाईँले दलितलाई हेप्ने चेप्ने अझ त्यही पुरानो शोषक सामन्तहरूको रणनीति खेल्दै हुनुहुन्छ भने तपाईँहरूको अन्तिम दिन आउँदैछ, तपाईँले कालो दिन देख्ने हुनुहुन्छ।
मिति 2077 साल जेठको 10 गते नेपालको इतिहासमा भन्नुपर्दा सम्पूर्ण मानवताको इतिहासमा एक प्रकारको जातीय नरसंहारको घटना रुकुम पश्चिममा घट्दछ, जुन घटनामा नवराज विक लगायत उनका साथीहरू 6 जना साथीहरूलाई क्रूर तरिकाले, बर्बर तरिकाले काटी काटी रेटी रेटी मारिन्छ र उक्त घटनालाई 2080 साल मङ्सिर 19 गते रुकुम जिल्ला अदालतले उक्त घटनालाई ज्यान मार्ने कसुर, कर्तव्य ज्यान तथा जातीय विभेद तथा छुवाछुतको कसुर सजाय बमोजिम 24 जनालाई, 34 मध्ये 24 जनालाई चाहिँ आजीवन जन्मकैदको चाहिँ तपाईँको फैसला सुनाउँछ। हामीलाई दलित समुदायलाई हाम्रो भाइ गुमायौँ, हाम्रो नवराजलाई गुमायौँ, तर अदालतले हामीलाई न्याय दियो भनेर हामी खुसी भएका थियौँ, गर्व फिल गरिरहेका थियौँ। तर हिजो चाहिँ उच्च अदालत सुर्खेतमा मिति 2082 वैशाख 16 गते उच्च अदालतमा अपराधी न्यायाधीश मातृका प्रसाद भट्टराई र सोमकान्त मैनालीजी, जो अपराधी न्यायाधीश भन्न चाहन्छु, दलित विरोधी न्यायाधीश भन्न चाहन्छु, उहाँहरूले रुकुम पश्चिमको जुन फैसला थियो त्यो फैसलामा 24 जनाको कर्तव्य ज्यानलाई सदर गरे भने जातीय विभेद तथा छुवाछुतको कसुर सजायलाई बदर गरे, यानि कि यो जातीय विभेद तथा छुवाछुत जन्ने घटना होइन भनेर दलित समुदायको आत्मसम्मानमाथि लात हानेका छन्, कालो पट्टी लगाएर दलित समुदायमाथि वज्रपात गरेका छन्, दलित समुदायको शोषण अत्याचार न्यायालयमा बसेर गरिरहेका छन्। उक्त अपराधी न्यायाधीशहरूलाई खबरदार भन्न चाहन्छु म। उक्त अपराधी न्यायाधीशहरूलाई, दलित विरोधी न्यायाधीशहरूलाई खबरदार भन्न चाहन्छु। मनुवाद र ब्राह्मणवाद र मनुस्मृतिको भट्टीबाट सल्बलाएका, मनुस्मृतिको भट्टीबाट उब्जिएका दलाल सामन्ती न्यायाधीशहरूले दलित समुदायको झुपडीलाई र दलित समुदायको आत्मसम्मानलाई जलाउन खोजिरहेका छन्। खबरदार, यसको दलितका लागि दलित अभियानको तर्फबाट खगेन्द्र सुनारजी दिन रात नभनिकन उच्च अदालत सुर्खेतको अगाडि चाहिँ धरना दिइराख्नु भएको छ र दलितका लागि दलित अभियानको तर्फबाट उक्त फैसलालाई, उच्च अदालतले गरेको उक्त फैसलाको विरुद्धमा हामी निरन्तर सङ्घर्ष गर्नेछौँ र उक्त निर्णय र फैसलाको घोर भर्त्सना गर्दै यो दलित समुदायमाथि गरिएको अन्याय, अत्याचार, शोषण हो। यसको विरुद्धमा दलित समुदायहरू विभिन्न क्षेत्रबाट, विभिन्न तवरबाट तपाईँहरू जाग्न जरुरी छ। यो घटनाले चाहिँ तपाईँको के प्रमाणित गरिदियो भन्दाखेरि दलितहरूलाई मारिदिने तर दलितहरूलाई मारेर जातीय मुद्दा लगाउन पर्दैन भन्ने नजिर उच्च अदालत सुर्खेतले यो नजिर बसाल्न खोजिरहेको छ। यसको कालान्तरमा के असर पर्न जान्छ भन्दाखेरि दलितहरूलाई काटिदिए पनि हुन्छ, दलितहरूलाई मारिदिए पनि हुन्छ, कसैले के गर्ने हेला छैन, किनकि न्यायालयले नै दलितहरूप्रति बुट बजारेको छ। दलितहरूप्रति बुट बजारेको हुनाले तमाम 60 लाख दलित समुदायहरू एक ढिक्का हुनको लागि हामी दलितका लागि दलितको अभियानको तर्फबाट हार्दिक अपिल गर्न चाहन्छौँ। र त्यसै गरी राजनीतिबाट पनि दलितहरूलाई लखेट्ने र न्यायालयको प्रयोग गरेर कानुनी तरिकाबाट पनि दलितलाई लखेट्ने, अहिलेको 21औं शताब्दीमा हामीलाई आर्थिक हिसाबले, राजनीतिक हिसाबले, सामाजिक हिसाबले बहिष्कार गर्ने, हरेक क्षेत्रबाट बहिष्कार गर्ने भए हामी कहाँ जानुपर्ने हो? यो सरकारले हामीलाई भनिदियोस्, हामी कुन देशमा गएर बाँच्नुपर्ने हो, कुन ठाउँमा गएर दलितहरू बाँच्नुपर्ने हो? यसरी कहिलेसम्म लखेट्ने हो? खबरदार, खबरदार, दाँतको बदला दाँत हुनेछ, खुनको बदला खुन हुनेछ। यदि दलितहरूलाई मार्ने नै कोसिस गरिन्छ, दलितहरूलाई पेल्ने नै कोसिस गरिन्छ भने खबरदार, अब दलितहरूले बन्दुक उठाउनेछन्, अब दलितहरूले बन्दुक उठाउनेछन् यी सामन्तीहरूको विरुद्धमा, अब दलितहरूले बन्दुक उठाउनेछन्। सेलाएर नबस्नु साथीहरू, सेलाएर नबस्नुहोस् तमाम दलित दाजुभाइ तथा दिदीबहिनीहरू। हतियार बोकेर हुन्छ कि दलित समुदायको आत्मसम्मान, मुक्ति र सङ्घर्षको लागि तपाईँ हामी एकजुट हुन आवश्यक छ। यहाँ कतिपय साथीहरू विद्यार्थीहरू हुनुहुन्छ, कलम चलाउनुहुन्छ, कतिपय साथीहरू यहाँ चाहिँ तपाईँको प्रहरी जवानमा हुनुहुन्छ, कतिपय साथीहरू यहाँ श्रम मजदुर व्यापार गरिराख्नु भएको छ। तर दलितको समुदायको निम्ति, दलित समुदायको मुक्तिको निम्ति तपाईँ हामी आफ्नो काम छोडेर, आफ्नो धर्मधाम छोडेर एकचोटि भनी भए पनि दलित मुक्तिको लागि तपाईँ हामी अगाडि बढ्नुपर्छ भन्ने म भनाइराख्न चाहन्छु। आज दलितहरू कुइराको काग जस्तै भएका छन्, आज दलितहरू हराएको तिर्खाएको मृग जस्तै भएका छन्, आज दलितहरू जातोभित्र पिसिएको भट्ट जस्तै भएका छन्। जातोभित्र ब्राह्मणवादी राज्य सत्ताले, यो सरकारले कहिलेसम्म दलितहरूलाई पिस्ने हो? यसको जिम्मा चाहिँ सरकारले लिनुपर्दछ, न्यायालयले लिनुपर्दछ। आसी बन्चरोले रेटेर भेरीमा फाल्दा भाइहरूलाई कस्तो भयो होला? आसी बन्चरोले रेटेर भाइहरूलाई भेरीमा फाल्दा कस्तो भयो होला? रक्ताम्य छोराहरूको लास देखेर ममतामयी आमालाई कस्तो भयो होला? जातीय विभेद कसुर नदेख्ने उच्चको फैसला सुन्दा, जातीय विभेद कसुर नदेख्ने उच्चको फैसला सुन्दा नवराजहरूका मृत आत्मालाई कस्तो भयो होला? नवराजहरूका मृत आत्मालाई कस्तो भयो होला भन्दै आजको यो प्रेस सम्मेलनमा मलाई समय दिनुभएको छ बोल्ने।
व्यवस्था बदल्यो, अवस्था उस्तै दलितहरूको। आज विभिन्न विषय लिएर यो साङ्केतिक एउटा चाहिँ दलितका लागि दलित अभियानले जुन कार्यक्रम माइतीघर मण्डलामा जो गरेको आयोजना गरेको छ, सर्वप्रथम यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण यो आयोजक टिम लगायतका उपस्थित सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार र अभिवादन गर्न चाहन्छु। र मुख्य गरेर अहिले नेपालको परिवेशमा हामीले देख्यौँ नवराजको विषय लिएर जुन नवराज लगायतका जो साथीहरूलाई सेतीमा जुन बर्बर तरिकाले जुन एक खालको चाहिँ हत्या गरियो, त्यसको फैसला जुन तपाईँको अदालतले जुन निर्णय गरेको छ, मलाई लाग्छ यो राज्यमा यो व्यवस्थामा रहेका केही शासकहरू, केही मुठीभर सामन्तहरूले यसको चरित्र उदङ्ग तरिकाले देखिने गरेर यो व्यवस्थामाथि चाहिँ तपाईँको गरेर चाहिँ यो नेपाली जनताको अथवा दलितहरूको यो ठुलो योगदान र भूमिका रहेको यो व्यवस्थामा आज चाहिँ दलितहरूलाई एउटा चाहिँ मागी खाने भाँडो अथवा तपाईँको मागी खाने जातको रूपमा जुन तरिकाले चाहिँ गरिएको छ, यसको घोर हामी चाहिँ निन्दा र चाहिँ आलोचना गर्न चाहन्छु। निश्चित रूपमा नवराज विक लगायतका थुप्रै साथीहरू तपाईँको कुरा चाहिँ यो लोकतन्त्र गणतन्त्र स्थापना भइसकेपछि पनि नेपालमा चाहिँ तपाईँको नेपाली जनताको, त्यसमा पनि विशेष गरेर चाहिँ दलितहरूको जो दयनीय जुन अवस्था, जुन राज्य पक्षबाट जुन खालको चाहिँ अधिकार सुनिश्चित गर्नुपर्ने हो, राज्यले जुन अधिकारलाई तपाईँको गरेर चाहिँ दलितहरूका मुद्दालाई सम्झौता गर्नुपर्ने हो, तर राज्यबाट त्यस्तो खालको कुरा भएको छैन। त्यसो भएकोले गर्दा के हो त भन्नुहुन्छ भने सम्पूर्ण दलितहरू आज आन्दोलन गर्न बाध्य भएका छन्। यो तपाईँको लोकतन्त्र गणतन्त्र आइसकेपछि पनि मलाई लाग्छ यहाँ चाहिँ थुप्रै दलितहरूमाथि चाहिँ दर्जनौँ घटनाहरू चाहिँ घटिरहेका छन्, चाहे मधेसको घटना होस् या तपाईँको कुरा कालीकाटमा घटेका मनमिरे सुनारमाथि भएको घटना होस् या नवराज विक जस्ता मान्छेहरू भए जो प्रेम गरेकै आधारमा यो देशमा चाहिँ मारिनुपर्ने अवस्था चाहिँ यो सिर्जना भएको छ। मलाई लाग्छ आज देशैभरिमा तपाईँको विभिन्न तरिकाले दलितहरूमाथि हुने विभेद, दलितहरूमाथि हुने अन्य अत्याचार, दलितहरूमाथि हुने शोषणको घोर रूपमा आज 60-70 लाख दलितहरू चाहिँ जागरुक भएका छन्। किन भन्दा राज्यले जुन सौतेलो व्यवहार गरेको छ, राज्यले जुन तरिकाको हेर्ने दृष्टिकोण जुन दर्शाएको छ, यसको विरोधमा आज के हो त भने देशभरि दलितहरू आन्दोलित भएका छन् र आन्दोलन गरिरहेका छन् भन्ने कुराहरू यहाँहरूको अगाडि म चाहिँ साङ्केतिक रूपमा राख्न चाहन्छु। र अर्को कुरा के छ त भन्नुहुन्छ भने जुन तरिकाले अहिले केही मुठीभर शासकहरू, केही सामन्तहरू आज चाहिँ दलितहरूलाई दिने अधिकारलाई जो संविधानमा तपाईँको गएर चाहिँ संविधान जारी गरिसक्यो, 2072 सालको संविधान जुन जारी गरेको छ, यो संविधानले दलितहरूलाई अधिकार सुनिश्चित गरेको छ भन्छ, तर राज्य पक्ष यो अधिकारलाई चाहिँ तपाईँको कार्यान्वयन गर्ने पाटोमा कहीँ न कतै न कतै राज्य पछाडि चुकेको छ। र दलितहरूका चाहिँ तपाईँको विभिन्न दलितहरूमाथि हुने जुन विभेद छ, जुन दलितहरूमाथि गर्ने वज्रपात छ, यसको अन्त्य कहिले हुने? नेपालीहरू चाहिँ तपाईँको गरेर चाहिँ दलितहरूमाथि के यो समाजका मानव होइनन्? यो समाजका चाहिँ तपाईँको गरेर चाहिँ जुन एउटा सभ्य नागरिक भएको आफ्नो परिचय दिँदा दिँदै पनि आज दलितहरूमाथि हुने जुन विभेद छ, जुन अत्याचार छ, यसको घोर हामी भर्सना गर्न चाहन्छौँ। त्यसैले सम्पूर्ण दलित समुदायहरू एक ठाउँमा नआइकन, एक ठाउँमा नआएर, एउटा चाहिँ मुद्दा नबनाएर दलितहरूको भविष्य छैन भन्ने कुराहरू म यहाँहरूको अगाडि राख्न चाहन्छु। र यो छोटो रूपमा म आफ्नो भनाइ यहाँ तक गर्छु। हस्।